नमस्कार। 2072 असार 32 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नपत्रहरू हजुरहरू सामु लिएर आइसकेका छौँ। प्रश्न 1 मा रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुलाई 5 देखि 6 सम्म ब्रिक्स सम्मेलन भएको थियो भने यो ब्रिक्स सम्मेलन चाहिँ 17 ब्रिक्स सम्मेलन हो, जुन चाहिँ ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको थियो। सम्मेलनको एकतर्फी ढङ्गले भन्सार बढाउने र आयातमा रोक लगाउने अमेरिकी कदमको आलोचनासहितको घोषणापत्र जारी गरेको, इरानमाथिको सैन्य हमला अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको सम्मेलनको निष्कर्ष रहेको। यस्तै इजरायलद्वारा गाजामा भइरहेको आक्रमणको पनि ब्रिक्सले निन्दा गरेको। सम्मेलनमा ब्रिक्सका संस्थापक तथा शक्तिशाली देश रुस र चीनका राष्ट्रपति अनुपस्थित रहेको। यिनीहरू चाहिँ सबै यो 17औं शिखर सम्मेलनसँग सम्बन्धित मुद्दाहरू रहेका छन्। प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC Men's U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उपाधि चाहिँ नेपालले जितेको छ भने उपविजेता रहेको छ सिङ्गापुर। सर्वोत्कृष्ट खेलाडीमा चाहिँ रौनक श्रीवास्तव नेपालबाट रहेका छन्। सर्वोत्कृष्ट बलर भनेर चाहिँ विपिन शर्मा कप्तान नेपालका रहेका छन्। सहभागी टोली चाहिँ 10 जना देशहरूबाट थियो भने Nepal, Bhutan, Maldives, Myanmar, Thailand, Hong Kong, Singapore, Malaysia, Indonesia र जापान। नेपाल लगायत चौथो पटक च्याम्पियन बनेको, नेपाल चाहिँ लगातार चौथो पटक च्याम्पियन बनेको। यसअघि चाहिँ नेपाल सन् 2017, 2019, 2023 मा चाहिँ उपाधि जितेको थियो। प्रश्न नम्बर 3, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित भएको थियो? यसको पारित चाहिँ 2082 असार 24 गते भएको थियो। प्रदेश प्रमुख दिल्ली राज भट्टद्वारा प्रमाणीकरण भएपछि विधेयकले कानुनी अथवा कानुनको रूपमा लिनेछ भनेर भनिएको छ। यो सँगै गण्डकी प्रदेशमा सरकारी कामकाजी भाषाको रूपमा अब नेपाली, मगर र गुरुङ भाषा गरी 3 भाषा चाहिँ कायम हुने भएको छ भने गण्डकी प्रदेशमा कुल जनसङ्ख्या 19.79% मगर र 11.31% गुरुङ जाति रहेका छन्। प्रश्न नम्बर 4 मा रहेको छ, त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा कुन नियुक्ति हुनुभएको छ भनेर प्रश्न छ। यसमा चाहिँ उपकुलपतिमा चाहिँ नियुक्ति हुने दीपक अर्याल, उहाँ चाहिँ 2082 असार 25 गते चाहिँ उपकुलपतिमा नियुक्ति हुनुभएको छ। अर्याल जल तथा मौसम विज्ञान केन्द्रीय विभागका पूर्व प्रमुख हुनुहुन्छ। 2052 सालमा त्रिवी प्रवेश गरेका अर्याल चर्चित हास्य व्यङ्ग्यकार एवं साहित्यकार स्व भैरव अर्यालका जेठा छोरा हुनुहुन्छ। स्वर्गीय भैरव अर्यालका जेठा छोरा हुनुहुन्छ उहाँ चाहिँ। प्रश्न नम्बर 5 मा रहेको छ, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? सरकारले चाहिँ जटिल रोगका बिरामीहरूलाई चाहिँ 2 लाखसम्म स्वास्थ्य बीमा चाहिँ उपलब्ध गराउने भनेर चाहिँ विक्रमसम्म 2082 साउन 1 गतेदेखि चाहिँ लागू हुने निर्णय गरिएको छ। जसमा चाहिँ यो जटिल रोगहरूमा चाहिँ मुटु, मृगौला, हेड इन्जरी, स्पाइनल इन्जरी अनि एमोनिया, पार्किन्सन्स र अल्जाइमर्सका बिरामीहरूलाई चाहिँ यो सुविधा दिने गर्नेछ। हालसम्म सरकारले जटिल रोगका बिरामीलाई 1 लाख रुपियाँसम्मको बीमा सुविधा उपलब्ध गराउँदै आएको छ भने 2082 साउन 1 गतेदेखि चाहिँ 2 लाख रुपियाँ दिने व्यवस्था गरेको छ, व्यवस्था चाहिँ निर्णय गरेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको छ? हुम्ला सदरमुकाम सिमकोट चाहिँ 2082 असार 22 गतेदेखि चाहिँ राष्ट्रिय सडक सञ्जालमा चाहिँ जोडिएको छ। यसमा चाहिँ रहेका छन् बुँदाहरू। कर्णाली करिडोरको चुवाखोलामा निर्मित बेली ब्रिज विक्रमसम्म 2082 असार 22मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन भएसँगै हुम्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। हुम्ला जिल्ला भने 2077 मङ्सिरमै राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो। यद्यपि सदरमुकाम भने राष्ट्रिय सडक सञ्जालमा जोडिन बाँकी थियो र 2082 असार 22 गतेदेखि सामाजिक सञ्जाल असार 22 गतेदेखि राष्ट्रिय सडक सञ्जालमा चाहिँ जोडिएको छ। कर्णाली करिडोर दक्षिणमा छिमेकी मुलुक भारतको सिम्नी कर्णाली करिडोर दक्षिणमा छिमेकी मुलुक भारतको रुपैडियादेखि उत्तरी छिमेकी मुलुक चीनको सिमाना हिल्सासम्म गएर टुङ्गिन्छ। अब भारतीय सहर रुपैडियाबाट चीन सीमास्थित हिल्सासम्म एउटै गाडी जान सकिने भएको छ। प्रश्न नम्बर 7 मा रहेको छ, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपाल कतिौं स्थान हासिल गरेको थियो भने द्वितीय स्थान हासिल गरेको छ। प्रथम स्थान चाहिँ भारतले हासिल गर्यो। प्रतियोगितामा नेपालले 21 स्वर्ण, 9 रजत र 6 कांस्यका साथ दोस्रो स्थान हासिल गर्न सफल भएको थियो भने भारतले 23 स्वर्ण, 24 रतन र 2 कांस्य पदक हात पारेर प्रथम स्थान हासिल गरेको थियो। 6 राष्ट्रहरू चाहिँ यसमा चाहिँ यस प्रतियोगितामा चाहिँ सहभागी भएका थिए। 6 राष्ट्र सहभागी प्रतियोगितामा तेस्रोदेखि छैटौँसम्म क्रमशः भारतले 23 स्वर्ण, 24 रतन र 2 कांस्य पदक हात पारेर प्रथम स्थान हासिल गरेको थियो। 6 राष्ट्र सहभागी प्रतियोगितामा तेस्रोदेखि छैटौँसम्म क्रमशः श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान र भुटान रहेका छन्। प्रश्न नम्बर 8 मा रहेको छ, ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको थियो? यसमा चाहिँ विगतमा 2082 असार 24 गते ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा चाहिँ ठुलो बाढी आएको थियो। बाढीका कारण 10 भन्दा बढीको निधन र 19 भन्दा बढी बेपत्ता तथा थुप्रैजना चाहिँ घाइते भएका थिए। बाढीले रसुवा भन्सार कार्यालय टिमुरेको यार्ड सुक्खा बन्दरगाहमा भन्सार जाँचपासका लागि राखिएको 64 सवारी साधन बगाएको थियो। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल पनि बगाएको थियो। बाढीले ड्याममा क्षति पुर्याउँदा 111 मेगावाटको रसुवागढी जलविद्युत र बाढीको लेदो पस्दा 20 मेगावाटको चिमेली जलविद्युत आयोजना प्रभावित बनेको थियो। जस्तै स्याफ्रुबेसीदेखि रसुवागढी नाकासम्मको सडक 14 किलोमिटर क्षेत्रमा थुप्रै ठाउँमा क्षति भएको पनि थियो। प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो भन्दा विगतमा 2082 असार 27 गते गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गरिएको थियो। मौद्रिक नीतिका प्रमुख प्रावधानहरू नीतिगत दर 5बाट 4.5% कायम भयो। स्थायी तरलता दर 6.5बाट 6 र निक्षेप सुविधा दर 3बाट 2.75% कायम। मुद्रा प्रदाय र कर्जाको वृद्धि दर क्रमशः 13% र 12% हुने प्रक्षेपण। निजी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गरिने कर्जाको सीमा 3 करोड कायम गरिएको। पहिलो घर निर्माण र खरिद गर्दा कर्जा प्रवाहका लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म कायम गरिएको। मार्जिन कर्जाको एकल ग्राहक कर्जा सीमा रु 15 करोडबाट बढाई रु 25 करोड कायम गरिएको। वित्तीय लघुवित्तले 15% सम्म लाभांश दिन पाउने व्यवस्था पुनरावलोकन हुने। विदेश भ्रमण जानेले लैजान पाउने डलर 2500बाट 3000 बनाइयो। कर्जा निक्षेप अनुपातको विकल्पको रूपमा लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो पहिचान गरियो। नियो बैंक स्थापनाका लागि कानुनी व्यवस्था गरिएको घोषणा। बैंक तथा वित्तीय संस्थाले कृषि फसल, कृषियोग्य जमिन र कृषि व्यवसाय सञ्चालनको धितो आफैले मूल्याङ्कन गरी रु 10 लाखसम्म कृषि र व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने। वाणिज्य बैंकहरूको सम्पत्तिको गुणस्तरमा सुधार गर्न सम्पत्ति गुणस्तरको मूल्याङ्कन गरिने। ऋणीसँग नेपाल राष्ट्र बैंक कार्यक्रम सञ्चालन गरिने। प्रश्न नम्बर 10 मा रहेको छ, बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमा दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको थियो? विक्रम सम्वत 2082 असार 24 गते। प्रचलित कानुन, राष्ट्रिय बीमा नीति, नियमावली, प्राधिकरणको पञ्चवर्षीय रणनीति योजना, विगतका कार्यक्रम तथा अन्तर्राष्ट्रिय असल व्यवस्था अभ्यासलाई आधार बनाई वार्षिक नीति बनाएको प्राधिकरणले जनाएको छ। वार्षिक नीतिले बीमा क्षेत्रलाई डोर्याउन र सो नियमावलीमा राख्न मद्दत मिल्ने विश्वास पनि लिइरहेको छ। डिजिटल भुक्तानी तथा वैकल्पिक वितरण प्रणालीको प्रावधान, बीमा कम्पनीमा पारदर्शिता, ड्यासबोर्ड प्रणाली लागू गर्ने, बीमित हक हित संरक्षण कानुन, सङ्घ प्रदेश, स्थानीय तह, निजी क्षेत्रसँग सहकार्य, गुनासो तथा उजुरी प्रक्रिया डिजिटल प्रणालीमा, बीमकहरूद्वारा कम्तीमा एउटा नवीनतम बीमा लेख निर्माण गर्ने, बीमा सूचना केन्द्र तथा बीमा विकास कोष स्थापना, सरकारी कार्यालयका विद्यार्थीको बीमा, लक्षित समूह तथा वर्गको पाइलट बीमा। यिनीहरू सबै चाहिँ बिमासँग सम्बन्धित बुँदाहरू रहेका छन्। प्रश्न नम्बर 11 मा रहेको छ, क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? वित्तीय प्रणालीमा लगानी योग्य पुँजीको अभाव नै वित्तीय प्रणालीमा लगानी योग्य पूर्जाको अभाव हुनु नै क्रेडिट क्रन्च भन्ने बुझिन्छ। प्रश्न नम्बर 15 मा रहेको छ, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? साउन 16 गते चाहिँ र सरकारले राष्ट्रिय कोदो दिवस मनाउने निर्णय गरेको छ। यो निर्णय चाहिँ विक्रम सम्वत 2082 असार 23 को मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको थियो। प्रश्न नम्बर 13 मा रहेको छ, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? यसमा चाहिँ जिरो वेस्ट सिटी भनेर एउटा अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। यसमा चाहिँ विक्रम सम्वत 2082 असार 29 को नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले फोहोरबाट ऊर्जा उत्पादन, वेस्ट टु इनर्जी, सामुदायिक पुनः प्रयोग केन्द्र र सहरी वनको अवधारणा कार्यान्वयनमा गरिने बताउनु भएको छ। प्रश्न नम्बर 14 मा रहेको छ, हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? यसको पुरस्कार चाहिँ प्रश्न नम्बर 14 मा रहेको छ, हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई चाहिँ 2082 हेमबहादुर मल्ल सम्मान प्रदान गरियो। यसमा बुँदाहरू रहेका छन्। हेमबहादुर मल्ल सम्मान 2057 सालमा स्थापना गरिएको थियो। सार्वजनिक वितरण सेवा र व्यवस्थापन क्षेत्रमा स्वर्गीय हेमबहादुर मल्लको योगदानको कदर गर्दै साल्ट ट्रेडिङ कर्पोरेसनको सौजन्यमा उक्त सम्मान स्थापना गरिएको थियो। ख्यातिप्राप्त प्रशासन एवं व्यवस्थापक स्वर्गीय मल्लले साल्ट ट्रेडिङ कर्पोरेसनको नेतृत्व तहमा रही सार्वजनिक वितरण सेवा र व्यवस्थापनमा प्रेरणादायी योगदान गर्नुभएको थियो। साल्ट ट्रेडिङका संस्थापक प्रमुख, कार्यकारी प्रमुख, प्रमुख सल्लाहकार र अध्यक्ष सहित भएर सेवा गरेको मल्लको जन्म बागलुङमा भएको थियो। प्रश्न नम्बर 15मा रहेको छ नागरिकको प्रश्न नम्बर 15मा रहेको छ, नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपैयाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? जैमिनी नगरपालिका बागलुङ। 3 वर्ष अघि जैमिनी नागरिक स्वास्थ्य उपचार कोष घोषणा गरेर अभियानको थालनी गरिएको थियो। प्रश्न नम्बर 16मा रहेको छ, सरकारले कुन अवधिदेखि नियुक्ति हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? आर्थिक वर्ष 2082-83 देखि सरकारले चाहिँ नियुक्ति हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टामा चाहिँ सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ। प्रश्न नम्बर 17मा रहेको छ, बङ्गलादेशकी पूर्व प्रश्न नम्बर 17मा रहेको छ, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको छ? सन् 2025 जुलाई 2 गते हसिनालाई 6 महिनाको जेल सजाय सुनाइएको हो। यसमा बुँदाहरू रहेको छ। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलनाको मुद्दामा 6 महिनाको जेल सजाय सुनाएको थियो। गत वर्ष जुलाईमा बङ्गलादेशमा तत्काल सरकार विरुद्ध भएको प्रदर्शनपछि हसिनाले सत्ताबाट हट्नु परेको थियो। यो सजाय उहाँले आत्मसमर्पण गर्ने र प्रहरीले पक्राउ गर्ने दिनदेखि यो सजाय उहाँले आत्मसमर्पण गर्ने र प्रहरीले पक्राउ गर्ने दिनदेखि लागू हुने जनाएको थियो। प्रश्न नम्बर 18मा रहेको छ, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन? प्रश्न नम्बर 18मा रहेको छ, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिमाञ्चल प्रदेश चाहिँ सबै जिल्लामा स्वास्थ्य बिमामा लागू गर्ने पहिलो प्रदेशको रूपमा चिनिएको छ, सुदूरपश्चिमाञ्चल। हस् त, आजलाई यति नै। फेरि अर्को बुधबार फेरि आउने नै छौँ। हस् त, धन्यवाद।